1947 को नेपाल, भारत र बेलायतको त्रिपक्षीय सन्धिबाट विधिवत रूपमा नेपालीहरू बेलायती गोर्खा सैनिकको रूपमा विभिन्न देशमा जाने क्रम सुरु भएको हो। यो क्रम हालसम्म पनि जारी रहेको छ। यस्तै विश्व विकासको क्रममा सन् 19को दशकदेखि गैर गोर्खा सैनिकहरू पनि अध्ययन, रोजगारी र कूटनीतिज्ञको रूपमा विदेश जाने क्रम सुरु भयो र हाल सार्क राष्ट्रलाई छोडेर करिब 40 लाखको हाराहारीमा नेपालीहरू विदेशिएका छन्। यिनै 40 लाख मध्ये करिब 1,75,000 नेपालीहरूको बसोबास बेलायतमा रहेको छ। यिनै नेपालीहरूमध्ये गुरुङ जातिहरूको बसोबास उल्लेखनीय छ। तिनै गुरुङ जातिहरूले आफ्नो कला, धर्म, संस्कृति र भाषाको जगेर्ना गर्न सन् 2000मा तमुधी युकेको स्थापना गरे मिनकुमार तमुको अध्यक्षतामा। तमुधीको सञ्चालनको क्रममा सन् 2013 र 2014 का लागि सातौं कार्य समितिको नेतृत्व लिए भूतपूर्व गोर्खा तथा युवा व्यवसायी कमल गुरुङ तमुले। कास्की जिल्लाको दमदमे गाउँमा जन्म लिएर चितवनमा हुर्किएका कमल गुरुङ तमु सन् 1979मा सेकेन्ड सेकेन्ड जिआरमा भर्ती भएका हुन्। 8 वर्ष लामोसम्म ब्रिटिश सेनामा सेवारत रहेपछि सन् 1987 देखि बेलायतमा नै स्थायी बसोबास गरेका कमल गुरुङ युवा व्यवसायका रूपमा पनि परिचित छन्। रेस्टुरेन्ट व्यवसायका साथमा उहाँले प्रोपर्टी व्यवसायलाई पनि सफल रूपमा सञ्चालन गरिरहनु भएको छ। आफ्नो कार्यकाल सन् 2013 र 2014 दुई वर्षको अवधिमा तमुधी सातौं कार्य समितिले गरेको उल्लेखनीय कार्यहरूमा संस्थाको आधिकारिक वेबसाइट बनाएर संस्थाको गतिविधिहरूलाई वेबसाइटमा राख्न थालियो। वेबमास्टरहरू सन्तोष गुरुङ र गौतम पेङ्गी लामाको महत्वपूर्ण सहयोग रहेको थियो वेबसाइट डिजाइनमा। तमुधी भवनको सेन्टर रिफर्बिस गरियो भने नयाँ स्टेज पनि बनाइयो। त्यस्तै गरी पार्किङ व्यवस्थापनको लागि नयाँ कार पार्क पनि बनाइयो। जबसम्म स्थायी सदस्यहरू हुँदैनन् तबसम्म कुनै पनि संघ संस्थाको स्थायित्व हुँदैन भन्ने महसुस गरी कमल गुरुङ तमुको नेतृत्वको कार्य समितिले स्थायी सदस्यहरू बढाउने क्रमलाई जोड दियो, जसको फलस्वरूप 90 जना तमुहरूले आजीवन सदस्यता लिएर तमुधीमा प्रवेश गरे। पहिलो चोटि तमुधी आजीवन सदस्यहरूको च्यारिटी डिनरको आयोजना गरियो। ऐतिहासिक रूपमा यो कार्यक्रम सफल भएको थियो। यो कार्यले तमुधीको आर्थिक अवस्था दरिलो हुनका साथै तमुहरूको एकतामा थप टेवा पुग्यो। तमुधीको मासिक मोर्गेज समेत 1386 पाउन्डबाट झरेर 600 पाउन्डमा झारियो। संस्थाको आमदानी मासिक 1000 भन्दा कम्ती थियो भने पछि वार्षिक 14,000 सम्म भएको हामसार अध्यक्ष जुमकाजी गुरुङले बताउनु भएको छ। हरेक वर्ष तमुधीले आयोजना गर्दै आएको गोर्खा कप क्याप्टेन धन गुरुङको संयोजकतामा सन् 2013मा प्यारासुट डिस्प्ले गरी सम्पन्न गरियो भने सन् 2014मा the brigade band of गोर्खाको रमाइलो प्रस्तुतिमा सम्पन्न भयो।
Outstanding performance, Brigade of Gurkhas Band. And of course, all of you, I would like to welcome you on behalf of this Tamudhi UK, prospect for each other perspective, to learn and to listen, to share and to trust, to assume the best from one another, not the worst. And we can be enriched from one another diversity. That's all I'd like to say.
छ, तर भिन्नता भनेको नै अहिले यसपालि चाहिँ हाम्रो ब्रिगेड।
आमा समूहकी अध्यक्ष पूनम गुरुङको नेतृत्वमा रहेको महिला समितिले फूड, ड्रिङ्क्स तथा भोलन्टियर्सको जिम्मेवारी लिएको थियो। त्यस्तै गरी तमुधीको महत्वपूर्ण कार्यक्रम नेपाली मेला हरेक वर्ष रिचमन्ड पार्कमा आयोजना गरिन्थ्यो भने कमल गुरुङ तमुको नेतृत्व सुरुवातकै बेला 2013मा ठाउँ परिवर्तन गरी क्याम्पटन पार्क रेसकोर्समा अझै भव्य रूपमा सम्पन्न गर्न सफल भयो। नेपाली मेलाका संयोजक ग्याम गुरुङको कार्यकुशलता तथा आमा समूहको विशेष सक्रियतामा कार्यक्रम नयाँ ठाउँमा भए पनि सफल भएको थियो। 2014को नेपाली मेलालाई पहिलो पटक विश्व सामु चिनाउन विभिन्न मिडियाहरूबाट प्रत्यक्ष प्रसारण गरिएको थियो।
Geographically beautiful landlocked country, which is surrounded by the breathtaking Himalayan range, our own unique culture and vibrant tradition make Nepal the untouched beauty that it is. दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो हाम्रो नेपाल चौध के अरे चार जात 36 वर्णले भरिएको फुलबारी जस्तो देशको नेपालीहरू विदेशमा आएर पनि यसरी हामी एउटै छातामुनि हाम्रो कला संस्कृति यसरी झल्काएर आज हामी यो नेपाली मेला भन्ने यो एउटा प्रमुख हाम्रो एउटा इभेन्टमा सालमा एकतालि हुने गरेको छ। तपाईँहरूले आउने भावी जेनेरेसनलाई यो हाम्रो कल्चरलाई कन्टिन्युज गर्नको लागि सधैँ यसरी नै आइदिनु हुन म अनुरोध गर्दछु।
आफ्नो संस्कृति, कला र वेशभूषाको जगेर्ना गर्ने क्रममा हरेक वर्ष तमुधीले लोछार पर्व पनि मनाउने गर्छ। सधैँ जस्तो विकेन्डमा मनाइने लोछार 2013मा विकडेजमा उपाध्यक्ष रामचन्द्र गुरुङको संयोजक तथा आमा समूहको सक्रियतामा मनाइयो, जुन ऐतिहासिक रूपमा सफल पनि भएको थियो। यद्यपि आउँदा दिनहरूमा विकेन्डमा नै मनाउने निर्णय गरियो भने अन्य धेरै कफी मर्निङ, गेट टुगेदर जस्ता सानातिना कार्यक्रमहरू पनि सम्पन्न गरियो। यसरी नै आज गुरुङ जातिहरूको महान पर्व लोछारको शुभ दिनको यो शुभ साँझसम्म तमुधी सातौं कार्य समितिका अध्यक्ष तथा युवा व्यवसायी अध्यक्ष कमल गुरुङको नेतृत्व आइपुगेको छ।